नमस्कार, म अर्जुन गेवाली। जेनजी आन्दोलनको क्रममा चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला मौन छन्। विशेष त उनले कुनै समय सिंहदरबार जलाइदिन्छु भनेर दिएको अभिव्यक्ति, उनले लेखेको कुरा जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाइएपछि सबैभन्दा विवादमा रह्यो र बढी चर्चामा पनि आए बालेन शाह। र यति बेला जो बालेन शाहसँग नजिक रहेका अब पात्रहरू थिए, उनीहरू पनि अब अहिले आफूलाई असुरक्षित महसुस गरेर बाहिरतिर पलायन भएका समाचारहरू अहिले बाहिरिएका छन्। अब यो के हुन सक्छ भने उनीहरूको प्रयोग सकिएको हुन सक्छ। बालेन शाह या भिक्टरहरूको प्रयोग, उनका सहयोगीहरूको प्रयोग जेनजी आन्दोलनपछि सकिएको पनि हुन सक्छ। किनभने जस्तो पश्चिमको मोडल के हो भने एउटै पात्रलाई उनीहरूले निरन्तर राखिराख्दैनन्, उनीहरूले त्यसको अप्सन चाहिँ तयार गरिराखेको हुन्छ। यो पश्चिमको मोडालिटी हो। यो संसारकै तपाईँले ट्रेन्ड हेर्नुभयो भने उनीहरूले त एउटै पात्रलाई, जस्तो अहिलेको केपी ओलीको हकमा पनि त्यही हो नि त, जस्तो अहिलेको शेरबहादुर या आर्जु राणाहरूको हकमा पनि त्यही हो। वास्तवमा आर्जु केपी ओली जस्तो हो, अमेरिकनहरूको वफादार त अरू त होइन नि त। त्यो त एमसिसी प्रकरणले एकदम नाङ्गो रूपमा उहाँहरूले देखाएको छ। तर यो मुभमेन्टले त उनीहरूलाई पनि सुरक्षित गरेन नि। किन सुरक्षित गरेन भन्दा उनीहरूले अप्सन, पश्चिमले अप्सन राखेको हुन्छ। उसले जब यो पङ्क्ति बदनाम हुँदै गयो, अब यो पङ्क्ति बोकेर होइन, अब यो के भन्छ जनताको बिचमा उनीहरूले पहिला सर्वेक्षण गर्छन्, त्यसपछि जनताको बिचमा अब यो अलोकप्रिय छ भनेपछि उनीहरूले त्यसलाई चाहिँ के भन्दा छोडिदिन्छन्। यो पश्चिमले प्रयोग गरेको संसारभरिको ट्रेन्ड हो। सम्भवतः त्यही ट्रेन्डभित्र बालेन शाह परेको पनि हुनसक्छ। जस्तो जेनजी आन्दोलनपछि अब बालेन शाह एउटा प्रतिबिम्बित रूपमा देखिए। अब यसका पछाडि त के भन्दा होइन, अब बालेन शाहको पछाडि अथवा जस्तो सुदन गुरुङको अल जजिराले अन्तर्वार्ता लिनुपर्ने उनको लेभल के हो र होइन? यहाँ लेभलका कुरा गर्छन्, अब अल जजिराले नै अन्तर्वार्ता लियो भनेपछि त्यो त के भन्दा मिसनमा लियो होइन। आखिर यिनीहरू त पुराना साथीहरू पनि रहेछन् है। जस्तो बिचमा चर्चित रहे यो सुशीला कार्कीको गभर्मेन्ट बनिसकेपछि उनीहरूले दबाब पनि दिए। जस्तो जेनजी आन्दोलन दमनकर्ताको रूपमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने कुराको उनीहरूले दबाब दिए। अब जस्तो अहिलेको गृहमन्त्री बालेन शाहकै कोटाबाट बनेको पनि चर्चा परिचर्चा रह्यो। र यो चर्चा परिचर्चा रहँदा रहँदै अब के भयो भने सम्भवतः अब यो दुई तिनवटा कुराहरू छन्। अब यहाँ बालेन शाहहरूले बुझ्न नसकेका कुरा दुई तिनवटा कुराहरू, उनीहरू एकदम अब हाम्रा पछाडि अमेरिका जस्तो शक्तिशाली राष्ट्र, अमेरिकन युथ काउन्सिल जस्तो के भन्दा शक्तिशाली सङ्गठन अब हाम्रो पछाडि भएपछि कसले के गर्न सक्छ भन्ने बालेन शाहहरूलाई लागेको थियो होला। तर उनीहरूले नबुझेको कुरा, तपाईँको चाहिँ बालेन शाहहरूले नबुझेको कुरा के हो भने जस्तो संसारमै यस किसिमको कलर रेभोल्युसन त संसारका अरू देशमा पनि भएको छ, नेपालमा मात्रै त होइन।
उनीहरूले के बुझेनन् भने अन्य देशमा कलर रेभोल्युसन हुँदा त्यहाँको नेतृत्वलाई भाग्ने अवस्थासम्म पुर्याए होइन, तर यहाँको नेतृत्वलाई सेनाले संरक्षण गरिरहेछ होइन। त्यसले त्यहाँनिर जस्तो बालेन शाहहरूले बुझ्न नसकेको कुरा त्यहाँनिर जस्तो केपी ओलीलाई किन बचाइयो त, सेनाले किन बचाए, जस्तो प्रचण्डहरूलाई किन बचायो, बाबुरामहरूलाई किन बचायो, जस्तो शेरबहादुरहरूलाई किन तपाईँको चाहिँ के भन्दा उसले चाहिँ सुरक्षा दिएर चाहिँ तपाईँको चाहिँ सेभ गर्यो भन्दा यिनीहरूको प्रयोग अझै छ होइन। यहाँनिर अझै यिनीहरूसँग बार्गेनिङ चलिरहेको छ होइन, यिनीहरूसँग बार्गेनिङ चलिरहेको छ, अझै के भन्दा प्रयोग छ त्यो कोणबाट नै यहाँको। किनभने दुईटा दरबारको सैनिक गणभित्र 58 जेठ 19 गते दरबार हत्याकाण्ड भएको छ, तर त्यो राजाको सुरक्षा नगरेको तपाईँको के भन्दा सेनाले यिनीहरूलाई त यो आन्दोलनबाट त सुरक्षा गरेको छ भनेपछि यिनीहरूले सुरक्षा गर्नुभित्र त उसको केही न केही इन्ट्रेस्ट त छ नि त। यसबाट पनि त हामीले चाहिँ सहज रूपमा बुझ्न सकिन्छ कि यहाँभित्र केही खिचडी चाहिँ पाक्दैछ। सम्भवतः यो बालेन शाहहरूले बुझ्न सकेनन् होइन। त्यसले जुन स्पिडमा उनीहरूले यो सरकार पछि अथवा यो सरकारले प्रधानमन्त्री गृहमन्त्री लगायत अथवा भ्रष्टाचारका फाइलहरू होस् कि अथवा दमनको विषयलाई लिएर होस् कारबाही अगाडि बढाउँछ भन्ने जुन अपेक्षा उनले राखेका थिए, उनीहरू जुन रूपमा उत्साहित थिए त्यो कार्यान्वयन हुन नसक्नुको अर्थ कारण यो हो। किनभने जुन सेन्टरका बालेन शाह हुन्, जुन सेन्टरले बालेन शाहहरूलाई उदय गराएको छ, त्यही सेन्टरका केपी ओली र शेरबहादुर प्रचण्डहरू पनि हुन्, फरक सेन्टरका त होइनन्। यो त अहिले त के हो भन्दा एक आपसको अन्तर्विरोध बीच एउटै शक्ति केन्द्रका विविध पार्टहरू बीचको यो कन्भर्टेसन, होइन, यो के भन्दा फरक शक्ति केन्द्रको तपाईँको जुन कन्भर्टेसन चाहिँ होइन। र त्यही शक्ति केन्द्रले ल्यायो सुशीला कार्कीलाई पनि। भनेपछि त के भन्दा यहाँ त सत्ता पक्ष पनि एउटै शक्ति केन्द्रको छ। अब यो आन्दोलनमा प्रयोग भएका अर्थात् प्रतिबिम्बित पात्रका रूपमा देखाइएका बालेन शाह या सुदन गुरुङहरू पनि एउटै शक्ति केन्द्रका छन् र दलहरू पनि एउटै शक्ति केन्द्रका छन् होइन। सत्ता पक्ष प्रतिपक्ष होइन, तपाईँको के भन्दा मुभमेन्ट चलाउनेहरू सबै के भन्दा उनीहरूको तपाईँको चाहिँ एउटै सेन्टरबाट चलाए भन्छ। त्यसले यहाँ कसको प्रयोग कति बेला गर्ने भन्ने विषयमा सम्बन्धित शक्ति केन्द्रले अप्सनमा राखेको छ। त्यो अप्सनमा राखेको भएर न तपाईँको के भन्दा दलका नेताहरूलाई चाहिँ बचाइयो, छोडिदिएको भए होइन बचाइयो नि, बचाइयो र सम्भवतः बार्गेनिङ चल्दै होला होइन। त्यसो भएको हुनाले यहाँनिर जस्तो बालेन शाहहरूले बालेन शाहहरूलाई के लाग्यो भने भर्खरका युवाहरू काठमाडौँ महानगर जस्तो उसमा चाहिँ चुनाव पनि उनीहरूले जिताएर ल्याए, उहाँलाई लागेको हुँदो शक्ति केन्द्र सबै आफैसँग छ भन्ने कुरा, तर त्यो शक्ति केन्द्रले अप्सनमा एकका विरुद्ध अर्कोलाई प्रयोग गरिराखेको छ। जस्तो यहाँनिर जेनजी आन्दोलनमा ओली तपाईँको चाहिँ यो ओली देव अथवा यो पार्टी विस्थापित गर्नका निमित्त बालेन शाह सुदन गुरुङहरूको आवश्यकता थियो र अब यो आन्दोलनपछि अब हिजो उनीहरूको जुन किसिमको आवश्यकता थियो नि, उनीहरूले जुन स्पिडमा तपाईँको चाहिँ के भन्दा उनीहरू चाहिँ यसमा प्रयोग भए, त्यसको फेरि अप्सन राखेको हुन्छ हुनसक्छ सम्बन्धित शक्ति केन्द्रले होइन। त्यसो भएको हुनाले जस्तो दुई तिनवटा फाइलहरू अगाडि बढाए, जस्तो एउटा सम्पत्ति शुद्धिकरणको भनेर ल्याइयो सुरुमा ओली, शेरबहादुर र प्रचण्डको। अब अहिले नेपाल ट्रस्टको तपाईँको के भन्दा भ्रष्टाचार प्रकरणको कुरा ल्याइएको छ।
हैन। तर त्यो हातै हालिसकेका छैन क्या। हातै किन हालिसकेका छैन भने त बार्गेनिङ चलिरहेछ हैन। जस्तो बालेन शाहको के थियो भने त त्यो भ्रष्टाचारको मुद्दामा तुरन्त ल्याएर तपाईँको के भन्दा जेल चाहिँ हाल्नुपर्छ भन्ने थियो उनको। सम्भवतः उनले गृहमन्त्री आफ्नो अनुकूलको बनाउन त्यही किसिमले चाहिँ जोड दिएका थिए होला हैन। अब गृहमन्त्री पनि के हुन्छ, एउटा डमी हो हैन, एउटा डमी हुन्, अथवा अहिलेको प्रधानमन्त्री पनि एउटा डमी हुन्। प्रधानमन्त्री र गृहमन्त्रीसँग एउटा कोणबाट, जस्तो अमेरिकन युथ काउन्सिल यो जेनजी मुभमेन्टदेखि लिएर यो बालेन शाहहरूसँग अर्को कोणबाट र पार्टीसँग अर्को कोणबाट सम्बन्धित शक्ति केन्द्र खेलेको हुनसक्छ। त्यसले गर्दा यहाँनिर तपाईँको के भन्दा बालेन शाहहरूको औचित्य अब अथवा उनीहरूलाई हाबी हुन नदिने नीति पनि हुनसक्छ एउटा। दोस्रो फरक तपाईँको जस्तो दोस्रो के छ भने अर्को पार्टमा तपाईँको चाहिँ के छ भने जस्तो यहाँ इन्डियन पनि छ यो मुभमेन्टभित्र। हुन त अब बालेन शाह आरएसएससँग कनेक्टेड छन्, त्यो कुरा त कुनै लुकेको कुरा चाहिँ रहेन हैन। हिजो बालेन शाहलाई चुनाव जिताउने क्रममा कस्ता पात्रहरू क्रियाशील थिए भन्ने कुरा त्यो अनुहार हेर्दा नै हुन्छ। आज ती सबै राष्ट्रिय स्वयंसेवक सङ्घसँग आबद्ध रहेर क्रियाशील रहेका छन्। त्यो तपाईँ हाम्रो अगाडि नै छ, त्यो विश्लेषण होइन, त्यो त तथ्य हो हैन, नजिर छ। अब यो तपाईँको अवस्थामा हैन अहिलेको यो पार्टमा अब जस्तो ओलीलाई फाल्ने क्रममा अमेरिकनहरू पनि एक ठाउँमा भए, इन्डियनहरू पनि एक ठाउँमा भए हैन। जस्तो अमेरिकनहरूको के भयो भन्दा प्रयोग सकियो भन्नुहोस् न, ओलीको प्रयोग सकियो। अब इन्डियनहरूको पनि वफादार पात्रले कतिपय भूमिका उनीहरूले भनेअनुसार निभाएन भन्ने भाव होला। किनभने अब मदन भण्डारीले मारेर उदय गराएको जस्तो माधव नेपाल जस्तो वफादारिता ओलीले निभाएन भन्ने इन्डियनहरूको होला होइन। जस्तो उनले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा जारी गरे, हुन त त्यो नक्सा सर्वसम्मत हो सबै, किन नेपालको संसदमा प्रधानमन्त्री ओली हुँदा जारी भयो। त्यो त्यहाँ भएको संसदमा त्यसमा विमति कसैको पनि छैन, किन त्यसको पक्षमा कङ्ग्रेस पनि छ, तराईका मधेसवादी दल भन्नेहरू पनि छन् होइन, सबै छन्। त्यसले त्यहाँनिर तपाईँको उनीहरूले ओलीलाई अब ओलीको कार्यकालमा त जारी भएको हुनाले अब किनभने त्यत्रो वफादार मान्छे ओली होइन, हिजो महाकाली सन्धिदेखि हिजो जस्तो नेकपा विभाजन गर्ने कामसम्म त ओलीले वफादारीपूर्वक इन्डियनको काम पनि गर्नुभएको छ होइन। ओलीले वफादारीपूर्वक इन्डियनको काम पनि गर्नुभएको छ नेकपा विभाजन गर्ने कुरासम्म। किनभने रको तत्कालीन प्रमुख सामन्त गोयल अघिल्लो पटक प्रधानमन्त्री हुँदा बालुवाटारमै आएर उहाँहरूबीच के भन्दा अन्तरङ्ग कुराकानी भयो, जबकि विदेशी गुप्तचर संस्थाको प्रमुखलाई प्रधानमन्त्री निवासमै उहाँले भेट्नुभयो खुल्ला रूपमा। अनि यो आम बाहिर सार्वजनिक पनि भयो। त्यसले उहाँले वफादारितापूर्वक तपाईँको इन्डियनहरूको भूमिका पनि निभाउनु भयो। एमसिसीमा उहाँले वफादारितापूर्वक अमेरिकनहरूको पक्षमा पनि काम गर्नुभयो। यति हुँदाहुँदै पनि अब तपाईँको के हो भन्दाखेरि उहाँहरूको औचित्य सकियो अथवा उहाँहरूसँग बार्गेनिङ केही बाँकी रहेको हुनाले यो मुभमेन्टको उदय भयो। यो मुभमेन्ट मार्फत, जेनजी मुभमेन्ट मार्फत उहाँहरू विस्थापित हुनुभयो भएको यति मात्रै। अनि यो के भन्दा पश्चिमको संसारको ट्रेन्ड हो क्या, पश्चिमले सधैँभरि राखिराख्दैन कि, त्यसले चाहिँ के भन्दा चेन्ज गर्छ होइन। यो अब बदनाम हुँदै गयो भनेपछि विकल्प उसले तयार गर्दै जान्छ। त्यसले पश्चिमले अहिले पनि के भन्दा बार्गेनिङको लागि अप्सनमा राखेको छ भन्ने कुरा सम्भवतः यो बालेन शाहहरूले नबुझेको हुनसक्छ। जो उनीहरूले तपाईँको जुन अब उनीहरूलाई के लागेको थियो भने यो सरकार बनेपछि यी त सबै के भन्दा कारबाही चाहिँ फटाफट जान्छ भन्ने कुराको थियो होइन। अब त्यो फटाफट जो बालेन शाह सुदन गुरुङहरूले सोचे जस्तो गरी अगाडि बढ्न नसक्नुको एउटा कारण तपाईँको यो पनि हो। त्यसैले यति बेला जो बालनको जो टिम छ त्यो रक्षात्मक अवस्थामा पुगेको छ हैन। किन भन्दा उनीहरू जुन रूपमा जेनजी आन्दोलन पछि यो सरकार सुशीला कार्कीको बनाउँदासम्म उनीहरू पर्दा पछाडिबाट एउटा आक्रामक रूपमा थिए, उनीहरू पछिल्लो चरणमा रक्षात्मक रूपमा चाहिँ उनीहरू चाहिँ नि पुगेका छन्। जस्तो अब उनका सहयोगीहरू अहिले यो सरकार बनिसकेपछि पनि जो बालनलाई चुनाव जिताउन अर्थात् युवाहरूको बिचमा उनलाई लैजान हैन, त्यो किसिमको जो भूमिका निभाउने जो भिक्टर लगायत जो 4-5 जना युवाहरू थिए जो त्यसको नेतृत्व गर्ने, उनीहरू अहिले अस्ट्रेलिया, दुबई हैन, अब जस नेपाल छोडेर उनीहरूले के भन्दा यो पछिल्लो तपाईँको गति पछि उनीहरू बाहिर रहे हैन, बाहिर रहे। र अब यो के हो भन्दाखेरि बालनको औचित्य यतिमै सकिएको जस्तो लाग्छ, अथवा अझै अप्सनमा उनीहरूले चाहिँ के भन्दा सेकेन्डरी पार्टमा प्रयोग पनि गर्न सक्छन्। जस्तो त्यो औचित्य तपाईँको सकियो भने कसरी उनीहरूले विस्थापित आफ्नै पात्रलाई पनि गर्छन् भन्ने कुरा तपाईँको चाहिँ के भन्दा ठुला ठुला शक्ति राष्ट्रहरूमा हेर्नुहोस् न, सद्दाम हुसेनलाई कसरी विस्थापित गरे आफैले स्थापित गरेकोलाई है। जस्तो पछिल्लो तालिबानसँगै उनीहरूको कसरी अन्तर्विरोध भयो आफैले स्थापित गरेको तालिबानसँग। जस्तो उनीहरूले पेरुमा कसरी उनीहरूले अल्बर्टो फुजिमोरीलाई चाहिँ के भन्दा विस्थापित गरे हैन, किनभने साइनिङ पाससँगको अन्तर्विरोधसम्म मात्र उनीहरूले अल्बर्टो फुजिमोरीलाई प्रयोग गरे। अन्तत तपाईँको गोन्जालो सिद्ध्याएपछि उनीहरूले फुजिमोरीलाई लरे। जस्तो फुजिमोरी पनि ढुक्क थिए नि त, मेरो पछाडि अमेरिका जस्तो शक्तिशाली राष्ट्र छ, मलाई कसले के गर्छ भन्ने कुरामा उनी पनि ढुक्क थिए। जस्तो उनलाई कसरी तपाईँको चाहिँ विस्थापित गरे। जस्तो अहिले तपाईँले चाहिँ भारतमै हेर्नुहुन्छ भने जस्तो नरेन्द्र मोदीलाई हैन, जस्तो भारतमा तपाईँले हेर्नुहुन्छ भने अहिले तपाईँको चाहिँ नरेन्द्र मोदीसँग उनीहरू कसरी दोहोरो खेलिरहेका छन्। जस्तो पाकिस्तानमै हेर्नुहोस्, नवाज शरीफलाई विस्थापित गरिसकेपछि कसरी उनीहरूले इमरान खानलाई ल्याए हैन। जस्तो इमरान खानको उदय पनि यहाँको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको जस्तै उदय त हो नि, उहाँ क्रिकेट खेलाडी र त्यो सेलिब्रिटी बेसबाट आउनुभयो इमरान खान हैन। किनभने नवाज शरीफलाई अदालतै लगाएर अदालतले आजीवन चुनावै लड्न नसक्ने निर्णय, भ्रष्टाचारको तपाईँको मुद्दामा आजीवन निर्वाचनै लड्न नसक्ने निर्णय त्यहाँको अदालत मार्फत फैसला भइसकेपछि इमरान खान आए हैन। त्यसपछि इमरान खानको प्रयोग अथवा उनीहरूलाई अनुकूलता भएन या इमरान खानको प्रयोग, फेरि इमरान खानलाई पनि अदालतले प्रयोग गरियो हैन। अहिले शाहबाज शरीफ जो पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि अहिले शाहबाज शरीफ आए। यो संसारकै तपाईँले चाहिँ के भन्दा ट्रेन्ड, पश्चिमको ट्रेन्ड मैले भन्न खोजेको, पश्चिमको ट्रेन्ड के हो भन्दाखेरि स्थिर चाहिँ हुँदैन, एकको विरुद्ध अर्कोको अप्सन चाहिँ के भन्दा पश्चिमले अब राखिराखेको हुन्छ। जस्तो यहाँ ल्याइयो नि, यहाँ पत्रकारिताको पृष्ठभूमिबाट रवि लामिछाने आउनुभयो, जसरी युक्रेनमा एउटा हास्य कलाकारको रूपमा स्थापित भएर जेलेन्स्की राजनीतिमा उदय भए हैन।
यहाँ पनि एउटा अब चौथो शक्ति भनेको सानो होइन नि, निर्णायक शक्तिको रूपमा तपाईँको के भन्दाखेरि लगभग समानुपातिक तपाईँले मत हेर्नुहुन्छ भने त माओवादीको बराबरी बराबरी छ राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लै लडेर, जबकि माओवादी त कङ्ग्रेससँग गठबन्धन गरेर लड्या हो सिटको हिसाबले भन्ने हो भने होइन। त्यसले त्यो माओवादीभन्दा पनि ठुलो रूपमा हेर्नुपर्ने हुन्छ कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सङ्ख्यात्मक र तपाईँको ऊ चौथो शक्तिको रूपमा भए पनि चुनावी गठबन्धनको आधारमा हेर्दाखेरि त त्यो माओवादीभन्दा पनि शक्तिशाली भएर आएको नि त। जस्तो उदय भयो, अब तपाईँको चाहिँ शक्ति केन्द्र पावर सेन्टर तपाईँको क्रस गर्ने क्रममा रविजी के भन्दाखेरि क्रस फायरमा पर्नु हो र उनीहरूले विकल्प अब ल्याइसके नि होइन। रविजीको विकल्पमा उनीहरूले कसलाई ल्याए भन्दाखेरि अब तपाईँको हाम्रो कुलमान घिसिङलाई ल्याए। यो एकदम यो बुझ्नु होला, यो कुलमान घिसिङको त्यो पार्टी दर्ता भयो उज्यालो नेपाल। अब त्यहाँ पात्र हेर्नुहोस् होइन, त्यो सबैको सेन्टर बन्न सक्छ। जस्तो सेलिब्रिटीको रूपमा उनलाई पनि प्रचारात्मक रूपमा ल्याइयो नि त होइन। विद्युत प्राधिकरणको महानिर्देशक हुँदादेखि नै कुलमान घिसिङलाई एउटा सेलिब्रिटीको रूपमा उठाइएको छ। जस्तो रवि लामिछानेहरू पनि सेलिब्रिटीको रूपमा उठे, बालेन शाहहरू पनि सेलिब्रिटीको रूपमा ल्याइयो होइन। अब भनिसकेपछि उनीहरू तपाईँको के भन्दा अप्सन उनीहरू राखेर तपाईँको जुन आएका हुन्छन्। अब तपाईँको अर्को पक्षलाई के लाग्छ भन्दा मै मात्रै छु भन्ने लाग्छ होइन। जस्तो ओलीलाई त त्यही लागेको थियो नि त, म के भन्दा अब इन्डियनको पनि मैले काम गरेको छु, अब अमेरिकनको पनि मैले एमसिसी जस्तो प्रोजेक्टमा, किन एमसिसीको त म्याद सकिएकोलाई 3-3 4-4 पटक थप गरेर यो तपाईँको के भन्दा पारित गर्ने अवस्थासम्म पुर्याउने त ओली हो होइन। भनेपछि मैले अमेरिकनको पनि काम गरेको छु, अब अलिअलि के भन्दा चाइनिजलाई पनि मैले चाहिँ उनीहरूको पनि मैले चाहिँ के भन्दा मन चाहिँ राखिदिएको छु। ओलीलाई त यो नै थियो, चाइनिजको पनि अलिअलि मन राखिदिएको छु, अमेरिकन पनि काम गरेको छु, इन्डियनको पनि काम गरेको छु। भनेपछि म त के भन्दा सबैबाट सुरक्षित छु भन्ने जो उनमा त्यो एउटा अहङ्कार थियो। तर सम्बन्धित शक्ति केन्द्रलाई अप्सन चाहिँ हेरेर आएको थियो। त्यसले पश्चिमले कहिले पनि स्थायी रूपमा उसले कसैलाई पनि बोक्दैन। जस्तो उसले सद्दाम हुसेनलाई बोक्यो, आफै सिद्ध्यायो, सद्दाम हुसेनलाई अमेरिकनले नै मार्यो होइन पछि गएर। जस्तो तालिबान उसैले उठायो, पछि गएर तालिबानमाथि उसैले आक्रमण गर्यो र हमिद कारजाईहरू ल्यायो, फेरि तपाईँको अब खर्च धेरै भयो, नसकेपछि फेरि तालिबानलाई छोडिदियो होइन। त्यसले गर्दा तालिबानहरू पनि अहिले के भन्दा इरान रसियन उतिर उभिन थाल्यो, हिजोको तपाईँको उतिर रहेनन्। अब नेपालकै सन्दर्भमा हेर्नुहोस्, शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेको अमेरिकनले 58 जेठ 19 सम्म आइपुग्दा राजा वीरेन्द्रको हत्या गर्ने तहसम्म पुग्यो होइन। जबकि भारतले शान्ति क्षेत्र प्रस्ताव समर्थन नगर्दा, रुसले समर्थन नगर्दा, चीन पाकिस्तान सँगसँगै अमेरिकाले पनि नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेको छ। त्यसले त एउटै तपाईँको चाहिँ कोणमा उनीहरूले चाहिँ गर्दैनन्। त्यसले अब जस्तो अप्सन उनीहरूले राखे नि यहाँ, जस्तो एक थरीले बालेन शाह र हर्क साम्पाङको कम्पेरिजन गरेर उनीहरूले हर्क साम्पाङ ठिक बालेन शाह बेठिक भन्ने किसिमले एक थरी अब प्रबुद्ध नै, सामान्य तपाईँको चाहिँ नि ऐरे गैरे ऊ होइन, प्रबुद्ध साथीहरू नै बोल्नुभयो नि यसमा होइन। जस्तो बालेन शाह युरोपियन एनजिओ आइएनजिओसँग जोडिएका छन्, चर्चसँग जोडिएका छन् होइन, युरो गठबन्धनसँग उनलाई चाहिँ युरोपियन चर्च मिसनले चाहिँ पक्रेको छ तपाईँको चाहिँ हर्क साम्पाङलाई। उनका तपाईँको सामाजिक सञ्जालका सबै कुराहरू हेर्नुहोस् न, उनले आफैले जस्तो कतिपय कुरा के हुन्छ भन्दा आफै सार्वजनिक गरेका हुन्छन् क्या। नेपालमा एकजना वकिलले सार्वजनिक गरिदिनु भयो, हुन त उहाँलाई त्यो ठुलो लाग्यो होला। अब यो बाराक ओबामाको शपथ समारोहमा उहाँलाई बोलाएको रहेछ।
हाम्रो भीमार्जुन आचार्यजी होइन, उहाँले त्यसलाई ठुलो मान्नु हो। ठुलो त हुन होइन, अब अमेरिकाको राष्ट्रपतिको शपथ समारोहमा बोलाउनु भने त सामान्य कुरा पनि होइन एउटा वकिललाई नेपालको, त्यो पनि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको। उहाँले आफैले ट्विटरमा त्यो कुरा अब तपाईँको जुन के भन्दा उहाँले आफैले सार्वजनिक गर्नुभयो। त्यसलाई त मान्छेले हेरेर हुन्छ नि त, किनभने त्यत्रो शक्तिशाली राष्ट्रले आखिर एउटा तपाईँको चाहिँ के भन्दा सामान्य नेपालको कानुनी क्षेत्रमा काम गरेको मान्छेलाई किन बोलायो त? मान्छेले त हरेक कोणबाट हेरेको हुन्छ नि त, तपाईँको त्यत्तिकै त बोलाउँदैन होइन। त्यस्तो उहाँले आफै जस्तो सार्वजनिक गर्नुभयो, त्यस्तै हर्क साम्पाङजीले पनि आफै सार्वजनिक गर्नुभएको छ कि यस्ता कुराहरू। उहाँ तपाईँको युरोपियन एनजिओसँग आबद्ध रहेको कुरा अथवा उहाँलाई त ठुलो भयो भन्ने पनि लागेको होला मान्छेलाई चाहिँ यो पनि हुन्छ नि त। मान्छेले यस किसिमको तपाईँको चाहिँ शक्ति राष्ट्रले चलाएका संस्था, तपाईँको चाहिँ शक्ति राष्ट्रको तपाईँको चाहिँ प्लेटफर्ममा जोडिन पाउँदा अथवा त्यसमा चाहिँ के भन्दा आफूले प्रस्तुत गर्न पाउँदा म यस्तो शक्तिको रूपमा रहेँ, मलाई यति महत्त्व दियो भनेर त्यो एउटा सामाजिक प्रतिष्ठाको रूपमा होइन, एउटा समाजमा त्यसलाई प्रतिष्ठाको रूपमा प्रस्तुत गर्ने क्रममा कतिपय कुराहरू एक्सपोज भएका हुन्छन् होइन। मैले यो प्रतिबिम्बित अब मैले भीमार्जुनजीको दिएको किन भन्दाखेरि उहाँले पनि त्यसलाई आफूलाई प्रतिष्ठित रूपमा, प्रतिष्ठित त अब त्यहाँको राष्ट्रपतिको शपथ समारोहमा बोलाउनु भनेको त त्यो हो पनि उहाँलाई होइन, उहाँले त्यसलाई प्रतिष्ठित रूपमा आफूलाई सम्मान दिएको रूपमा उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो। तर त्यसलाई वाच त गरिरहेको हुन्छ नि त, सोसाइटीले हेरिरहेको हुन्छ कि होइन, सोसाइटीले तपाईँको हेरिरहेको हुन्छ। त्यस्तो हर्क साम्पाङ र तपाईँको बालेन शाहमा भिन्नता छैन, कुनै पनि भिन्नता छैन। त्यो अप्सनको रूपमा राखेको हो क्या शक्ति केन्द्रले। एउटै तपाईँको जस्तो एउटै सेन्टरका फरक पार्टबाट उनीहरूले अप्सनको रूपमा प्रयोग गर्छन्। जस्तो नेपालमा त्यो भयो नि, यो कुरा बालेन शाहहरूले बुझ्न सकेन। जस्तो नेपालमा यो मलाई लाग्छ विवेक शाहले पनि लेखेका छन्, यो 62-63 पछिको मधेस मुभमेन्ट पछि, विशेष त रौतहट घटनापछि उनले कस्तो लेखेका छन् भने ठ्याक्क भारतीय दूतावासबाट निस्कँदो रहेछन् प्रचण्ड बाबुरामहरू, संयोगले भेट भयो मेरो। यो ठ्याक्क विवेक शाहले लेखेको छ, मैले लेख्नु भएको छ त मैले देखेको दरबार भन्नेमा। अनि त्यति बेला रौतहट हत्याकाण्ड भयो। रौतहटमा मधेसी जनअधिकार फोरमको मधेस मुभमेन्ट उठेपछि 27 जना माओवादीका कार्यकर्ता मारिए त्यहाँ। हामीले भारतलाई प्रयोग गरेका छौँ भनेको त भारतले हामीलाई पो प्रयोग गरेका रहेछ भन्नुभयो उहाँले। त्यो विवेक शाहकै पुस्तकमा छ। जस्तो माओवादी मुभमेन्ट पनि अमेरिकनहरूले चलाए, एफबिआई मार्फत रले चलायो, र मधेस मुभमेन्ट पनि फेरि माओवादीको काउन्टरमा एफबिआई मार्फत रले नै चलायो। किनभने त माओवादीलाई हाबी हुन नदिनको निमित्त तुरुन्तै उनीहरूले तपाईँको मधेस मुभमेन्ट तपाईँको चाहिँ चलाएर उपेन्द्र यादवलाई तयार गरे। 62-63कै हेर्नुहोस् न, किन उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम पनि यही अहिलेको बारबरा फाउन्डेसन र हामी नेपाल सुदन गुरुङको हामी नेपाल संस्था जस्तै हो कि एउटा तपाईँको चाहिँ के भन्दा अमेरिकन गैर सरकारी संस्था हो, त्यसलाई उनले पछि पार्टीको रूपमा बनाए मधेस मुभमेन्ट पछि। जस्तो ठ्याक्कै अप्सनको रूपमा सिआइएले त तयार गरेको, किनभने एउटैलाई हाबी हुन उसले दिँदैन, ठ्याक्क अप्सन चाहिँ तपाईँको माओवादीलाई पनि उनीहरूले नै चलाएका थिए। फेरि माओवादीको काउन्टरमा त्यति बेला तपाईँको चाहिँ के भन्दा मधेस मुभमेन्ट पनि उनीहरूले नै चलाए। अब माओवादीलाई के लागेको थियो भन्दा होइन, अब हामीले के भन्दा अमेरिकन चर्चको पनि काम गरेका छौँ, इन्डियनको पनि काम गरेका छौँ, हामी सुरक्षित छौँ भन्ने थियो होइन। त उनीहरूलाई त त्यो लागेको थियो नि त्यो समयसम्म त, तर उनीहरूले अप्सनको रूपमा अर्को मुभमेन्ट चलाइसकेका थिए। रौतहट घटना त्यही हो। त्यसैले यहाँ पनि जस्तो बालेन शाह सुदन गुरुङहरूलाई त्यो लागेको थियो होला, ठ्याक्कै हामी एकदम एकछत्र छौँ भन्ने कुरा, तर अप्सनको रूपमा फेरि तपाईँको उनीहरूले अर्को पार्ट पनि त चलायमान के भन्दा गराइसकेका हुन्छ नि त। त्यसले अब यति बेला अब फेरि के हुन्छ भने जस्तो उनीहरूले जुन उद्देश्यले उदय गराएका हुन्छन् त्यो उनीहरूले आफूलाई खतरा महसुस गरे भने पनि तपाईँको के भन्दा उनीहरूले विकल्प खोज्छन्। जस्तो तालिबान के भन्दा अमेरिकनले आफूलाई खतरा महसुस गर्यो, उसैले तयार गर्यो। जस्तो सद्दाम हुसेन पनि उसले के भन्दा आफूलाई खतरा महसुस गर्यो, होइन। जस्तो नेपालको माओवादी पनि उसले के भन्दा तपाईँको त्यही किसिमले हेरेर ठ्याक्क अप्सनमा चाहिँ के भन्दा मधेस ल्याए, त्यो समानान्तर उनीहरूले चलाइरहेको हुन्छ, होइन। जस्तो अब यो कुरा सम्भवतः बालेन शाहले हेक्का राख्न, जस्तो ठ्याक्क ओलीहरूको पनि त्यही हो। ओली तपाईँको शेरबहादुर अथवा प्रचण्डहरूले यो अहिले हेलिकप्टरमा अझै हेलिकप्टरमा भागिसकेर सकिसकेपछि पनि यो एमालेको चाहिँ अझै आएको छैन। यिनीहरू एमालेको अझै पनि के भन्दा त्यो यिनीहरूमा हामी चाहिँ कहाँनिर ब्याकफायरमा पऱ्यौँ भन्ने कुराको अझै पनि चेत छैन, होइन, अझै पनि चेत छैन। यिनीहरूका जुन गतिविधिहरू तपाईँको जुन देखिँदैछन् त्यो चेत खाएको गतिविधि चाहिँ होइन, होइन। जस्तै यिनीहरू पनि त्यही थिए नि त, पार्टीहरू पनि ठ्याक्कै यहाँका काङ्ग्रेस एमाले माओवादीको पनि त्यही थियो। हामीले अमेरिकनको पनि यस्तो वफादारितापूर्वक भूमिका निर्वाह गरेका छौँ, इन्डियनको पनि निर्वाह गरेका छौँ, चाइनिजलाई पनि हामीले के भन्दाखेरि अब अलिअलि गर्दैका छौँ भन्ने चाहिँ थियो, होइन। तर तपाईँको सम्बन्धित शक्ति केन्द्रले के भन्दा अप्सन चाहिँ तपाईँको जुन हेरिराखेको थियो यहाँनिर आएर हिट गर्यो, भएको परिणाम त त्यही हो, होइन। त्यसले यहाँ केपी ओलीले राष्ट्रको उसमा उभिएर त्यो भएर चाहिँ विदेशी षड्यन्त्र भयो केपी ओलीका भनेर भन्नुको कुनै औचित्य छैन। विदेशी षड्यन्त्र त यो त जहिले पनि छ। 46 सालको आन्दोलन मैले भने नि, 46 सालको आन्दोलन पनि विदेशी षड्यन्त्र नै हो, 62-63को आन्दोलन पनि विदेशी षड्यन्त्र अन्तर्गत नै भएको हो। र विदेशी षड्यन्त्र त यहाँ जहिले पनि छ, होइन। अब उहाँहरू सत्तामा हुँदा विदेशी षड्यन्त्र नहुने, त्यो लोकतन्त्र हुने, अब उहाँहरू त्यहाँबाट विस्थापित हुँदा विदेशी षड्यन्त्र हुने भन्ने चाहिँ हुँदैन। त्यसले यहीँनिर हो बालेन शाहहरूको अहिले पछिल्लो रक्षात्मक अवस्थामा उनीहरू अहिले देखिनुको कारण फेरि अझै पनि प्रयोग हुनसक्छ। जस्तो अप्सनमा त उनीहरूले राखे नि, उनीहरूले के भन्दा अप्सनमा त उनीहरूले हर्क साम्पाङलाई राखे, होइन। यता अप्सनमा उनीहरूले हर्क साम्पाङलाई राखे बालेन शाहको तपाईँको जुन विकल्पमा, किन भन्दा पूर्वी क्षेत्र कमजोर क्षेत्र हो, त्यहाँनिर उनीहरूले चाहिँ नि मुभमेन्टको लागि जस्तै एउटै हाबी हुन दिन्नन् कि त्यो उपेन्द्र यादवको काउन्टरमा पनि उनीहरूले फेरि सीके राउतलाई उभ्याए, एउटै केन्द्रले उभ्याए, अमेरिकनले तपाईँको चाहिँ उभ्याए, होइन। त्यो आफ्नो पकडबाट बाहिर गयो भने अर्को तपाईँको ठ्याक्क उसले चाहिँ के भन्दा उभ्याइदियो, होइन। अप्सनमा त उनीहरूले राखिरहेको हुन्छन् नि। अब सेन्टर त एउटै हो नि, उपेन्द्र यादव र सीके राउतको सेन्टर त एउटै हो, होइन। तर बाहिर देख्दाखेरि के भन्दा उनीहरूले चाहिँ फरक फरक उसमा उभ्याए। जस्तो बालेन शाह र तपाईँको के भन्दाखेरि हर्क साम्पाङको पनि एउटै हो सेन्टर त, तर फरक रूपमा उभ्याइदियो कि। जस्तो कतिपय कुरा बालेन शाहको तपाईँको चाहिँ आलोचना गरेर आदि इत्यादि उसबाट हर्क, किन पूर्व कमजोर हो भने त पूर्वमा खेल्नु छ नि त, त्यसको निमित्त लोकप्रिय बनाउनु छ। त्यसैले कतिपय प्रबुद्ध व्यक्तित्वहरूले नै अब हर्क साम्पाङको बोकेको तपाईँले चाहिँ देखिराख्नु भएको छ नि अहिले, होइन। जबकि हर्क साम्पाङ आफैले एक्सपोज गरेका छन् कि चर्चसँगको आफ्नो सम्बन्ध, जस्तो हाम्रो भीमार्जुनजीले अमेरिकासँगको सम्बन्ध एक्सपोज गर्नुभएको छ नि, आफैले एक्सपोज गरे, अरूले गरे त होइन, होइन। त्यसैले यहाँका तपाईँको चाहिँ मिडियाहरूले कसरी पात्र बोक्छन् भन्ने कुरा होइन, समग्रमा उनीहरूले अमेरिकन पात्रहरू बोक्छन् कि यहाँका मिडियाहरूले, यहाँका मिडियाको यो ट्रेन्ड हो, होइन। यसले अहिले जो रक्षात्मक बालेन शाहहरू देखिनुको कारण चाहिँ यो हो। त्यसले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।